सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 साल साउन महिनाको मासिक राशिफल मकर राशिको बारेमा चर्चा गर्छौँ। उसो त हरेक महिना ग्रहहरूले केही न केही शुभ र अशुभ फलहरू दिइरहेका हुन्छन्। आजको मकर राशिको राशि चाहिँ विशेष रहनेवाला छ। श्रावण महिनामा मकर राशिले जस नसोचेकै सफलता प्राप्त गर्ने महिनाको रूपमा लिन सकिन्छ। उसो त श्रावण महिना भन्ने बित्तिकै नयाँ जोस, नयाँ उमङ्ग, केही न केही गर्नुपर्छ भन्ने तपाईमा त्यो किसिमको ऊर्जा आउँछ। झन् आकाशमा घुमिएका ग्रहले आज यो श्रावण महिनाभरि मकर राशिलाई शुभ फल दिने कुराहरू सुन्न पाउँदा तपाईलाई पनि खुसी लागिरहेको छ। जसको लागि कुन कुन पक्षमा राम्रो छ, कुन कुन पक्षमा नराम्रो छ हामी जानकारी दिन्छौँ। अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। सबभन्दा पहिले तपाईँ जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ, हामी यस्तै जानकारीहरू तपाईँको माझमा दिन्छौँ। त्यसैले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईँले चाहिँ हामीलाई सिधा व्हाट्सएप नम्बर यो रहेको छ, यसमा व्हाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ र आफ्नो ग्रह दशा, चिना कुण्डली, भाग्य रेखाहरू हेराउन सक्नुहुन्छ। अब पनि म ढिला नगरिकन मकर राशिको मासिक राशिफलको बारेमा जानकारी दिन्छु। अब यहाँनिर के छ भन्दाखेरि मकर राशिको स्वामी ग्रह भनेको शनि ग्रह मानिन्छ। मैले तपाईँलाई बारम्बार भन्छु, हरेक राशिको स्वामी ग्रह हुन्छ, यो तपाईँले कण्ठ गर्ने कुरा हो। मकर राशिका सबै व्यक्तित्वहरू तपाईँको आफ्नो राशिको स्वामी ग्रह के हो भनेर कसैले सोध्यो भने शनि ग्रह हो भन्नुहोस्। राशिको स्वामी ग्रह शनि ग्रह यदि राम्रो भयो भने जस त्यसले राम्रो फल दिन्छ, सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ। त्यसैले मकर राशिको लागि श्रावण महिना यस्तो भाग्य तपाईँको चम्कियो, जुन लग्नको मालिक आफ्नै राशिको स्वामी तेस्रो भावमा गएर बस्नु भएको छ। हाम्रो ज्योतिष शास्त्रमा यो तेस्रो भाव भनेको के हो? तेस्रो भाव भनेको त पराक्रमको भाव हो। त्यसैगरी तेस्रो भावले दाजुभाइ दिदीबहिनीको भावहरू हेर्छ, साथीभाइ सबै कुराहरू हेर्छ, खेलहरू हेर्छ, हैन, आफ्नो नोकरी पेसा व्यवसायको कुराहरू पनि हेर्छ, धनको कुराहरू पनि हेर्छ। त्यसैले हामीलाई चाहिए के हो त जीवनमा? नोकरी, धन, पैसा, हैन, त्यही त परिश्रम अनुसारको फल त हो नि। अनि यहाँनिर हामीले के बुझ्नु पर्यो भने 2083 साल साउन महिनाको मकर राशिको लागि चाहिँ आफ्नो राशिको स्वामी जुन शनि ग्रह छ तेस्रो भावमा रहँदाखेरि शनिले तपाईँलाई के गर्नुहुन्छ भन्दा पराक्रम बढ्छ, तपाईँको काममा एक किसिमको जोस बढ्छ, उमङ्ग बढ्छ, सकारात्मक किसिमको ऊर्जाहरू बढ्छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यसले एउटा सहज किसिमको परिदृश्य र तपाईँको वातावरण तय गर्छ। पहिलो कुरा त्यो रहेको छ। अब शनि भन्ने बित्तिकै एउटा न्यायको कारक ग्रह पनि हो। यदि तपाईँ अन्यायमा पर्नु भएको थियो, कुनै पनि समस्यामा पर्नु भएको थियो भने साउन महिनामा तपाईँलाई केही न केही न्याय मिल्नेवाला छ, हैन, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नेवाला छ। त्यसैले यसले तपाईँमा केही किसिमको सहज किसिमको वातावरण बनाउनेवाला छ। तेस्रो स्थानको जुन शनि ग्रह छ नि, शनि ग्रहले तपाईँमा एक किसिमको विभिन्न प्रतियोगितामा जित हासिल हुन्छ, खेल जगत क्षेत्रमा राम्रो हुन्छ र आफ्नो नोकरीमा बढुवा मान सम्मानको योगहरू बन्छ, व्यापार व्यवसायमा पनि आर्थिक लाभ हुन्छ र शनि भन्ने ग्रहले विदेशको पनि प्रतिनिधित्व गर्छ। त्यसैले विदेश जाने सोच गर्नुभएका मकर राशि हुने व्यक्तिहरूको लागि वैदेशिक योगहरूको योग पनि बनाउँछ। र शनिले हेर्ने भनेको फलाम हो। तपाईँ गाडी सवारी साधन जोड्ने र किन्नेहरूको लागि पनि जे होस् यसले चाहिँ फलाम शुभ चाहिँ राम्रो बनाइरहेको हुन्छ। मकर राशि हुने व्यक्तिहरूको लागि चाहिँ सवारी साधन गाडी पनि तपाईँको लागि शुभ मानिन्छ। त्यसैले यहाँनिर हामी के बुझौँ भन्दाखेरि समग्रमा दाजुभाइसँगको सम्बन्ध पनि सकारात्मक रहनेछ, दिदीबहिनी बीचको सम्बन्ध पनि सकारात्मक रहनेछ। विगत लामो समयदेखि रोकिएका कामहरू पनि बन्नेछन्। नोकरी पेसा व्यवसाय जागिरीबाट अर्थोपार्जन धन कमाउन सकिन्छ। शत्रु र मुद्दा मामिला रोगहरूलाई परास्त गर्दै अगाडि बढ्नेछ। त्यसैले यो मकर राशिको लागि साउन महिना त एउटा भाग्यमय समय छ नि, हैन। कहिलेकाहीँ हामीले नसोचेको सफलता लिने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने त्यस्तो खालको योगहरू परिराखेका हुन्छ। त्यो राम्रो पक्ष भइराखेको छ।
अब यहाँनिर अब यो मकर राशिलाई के छ भने दोस्रो भावमा राहु गएर बसेको छ। हाम्रो ज्योतिष शास्त्रमा के भन्छ भन्दाखेरि दोस्रो भावको राहु, यदि तपाईको दोस्रो भावमा राहु गएर बस्यो भने मकर राशि हुने व्यक्तिहरूको लागि चाहिँ खर्च चाहिँ बढ्छ। राहुले चाहिँ अर्थ उपार्जन त हुन दिँदैन नि हैन, आर्थिक हिसाबले खर्च बढाउने काम गर्छ। त्यसैले यो खर्च त हुन्छ, कहाँ हुन्छ? आफ्नो नाता कुटुम्बको लागि बढी खर्च हुन्छ, अध्ययन अध्यापनको लागि खर्च हुन्छ, बिजनेस व्यवसायमा खर्च हुन्छ, बोल्न नजान्दा बोलीको कारणले गर्दा केही समस्या परेर आर्थिक हानि नोक्सानीहरू हुन सक्छ। त्यसैले यी यस्ता कुराहरूमा तपाईले सावधानी अपनाउनु पर्ने र सतर्क रहनु पर्ने अवस्था तपाईको यो चिना कुण्डलीमा देखिएको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले अनावश्यक खर्चबाट जोगिनको लागि तपाईलाई म अनुरोध गर्न चाहन्छु र सकारात्मक किसिमको ऊर्जाहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुहोला। त्यसैले आर्थिक लेनदेनको कारोबार सकभर नगर्ने, पैसा चापटी नदिने र धन पैसाको लेनदेनहरूमा अलि सावधानी रहने, लगानी लगाउँदा पनि तपाई सतर्क रहनुपर्ने, सावधानी रहनुपर्ने, यी र यस्तै कुराहरू मकर राशिको लागि चाहिँ यो चिना कुण्डलीमा गोचरी हिसाबले चाहिँ यो श्रावण महिनाको राशिफलमा त्यस्तो खालको योगहरू देखाइराखेको छ। अब मैले अर्को कुरा के त तपाईलाई जोड्न खोजिरहेको भन्दाखेरि हामी जान्छौँ छैटौँ स्थानमा यहाँ मङ्गल र बुधको युक्ति भइराखेको छ। अब यो मङ्गल छैटौँ भावमा रहनु भनेको शत्रुलाई परास्त गर्ने ठाउँ हो। यो छैटौँ स्थानबाट हामीले रोग हेर्छौँ, मुद्दा मामिला हेर्छौँ, झगडा हेर्छौँ हैन, आफ्नो व्यापार बिजनेसहरू हेर्छौँ, भौतिक सुख सुविधाहरू हेर्छौँ, विभिन्न प्रतियोगितामा विजय हासिल हुने कुराहरू हेर्छौँ। त्यसैले यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दा मकर राशि हुने व्यक्तिहरूको लागि मङ्गल जब छैटौँ भावमा गएर बस्यो हुन्छ नि, मङ्गल भन्ने ग्रहले तपाईहरूको चाहिँ शत्रुहरू चाहिँ परास्त रहन्छन्। हिजोको दिनमा तपाईलाई नराम्रो व्यवहार गर्नेहरू तिनीहरू शरणमा पर्नेछन्, तपाईको शरणमा पर्छन्, तपाईलाई चाहिँ मान्छन्, तपाईलाई सम्मान गर्छन् भन्ने पनि ज्योतिषीय छ। र बुध पनि छैटौँ भावमा गएर बसिया छ। र लामो समयदेखि तपाई स्वास्थ्यमा केही बाधा थियो भने साउन महिनामा तपाईको स्वास्थ्यमा सकारात्मक किसिमको ऊर्जाहरू हुन्छ, त्यसले एक किसिमको तपाईलाई सहज किसिमको वातावरण बनाउँछ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। धेरै राम्रो पक्ष यहाँ तपाईको लागि रहने गर्छ। र अर्को कुरा के छ भन्दाखेरि यो मङ्गल ग्रह भनेको चतुर्थ भावको मालिक पनि हो, एकादशम भावको मालिक पनि हो हैन। त्यसैले तपाईको चाहिँ अलिकति यो माउरी पक्षसँगको सम्बन्ध तपाईको केही राम्रो केही नराम्रो खालको योगहरू बन्ला। र आयार्जनको पाटोमा व्यापार बिजनेसहरूमा होटलहरू गर्नुहुन्छ, अग्निजन्य व्यापार बिजनेसहरू गर्नुहुन्छ, त्यो क्षेत्र राम्रो। आर्मी, प्रहरी, प्रशासन, फोर्स लाइनमा जागिरीहरू गर्नुभएको छ राम्रो। कृषिमा केही सहज किसिमको वातावरण रहन्छ, त्यसले सकारात्मक ऊर्जाहरू तपाईमा दिन्छ। र तपाईको लागि चाहिँ विशेष गरेर मङ्गल ग्रह पनि हेर्ने भनेको एक किसिमको पराक्रम बल हेर्छ, तपाईमा एक किसिमको ऊर्जा त आउँछ, पराक्रम चाहिँ बढ्छ। र तपाईको लागि चाहिँ विगत लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र आफूलाई चाहिने भौतिक स्रोत साधनहरू जोड्न चाहिँ अवश्य सक्नुहुन्छ, त्यो राम्रो पक्ष हुन्छ। र छालासँग सम्बन्धित र पेटसँग सम्बन्धित समस्याहरू चाहिँ मकर राशिको चाहिँ साउन महिनामा देखिन सक्छ। त्यसैले स्वास्थ्यमा अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्छ, त्यो सावधानी अपनाउनुपर्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह रहेको छ। त्यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र अर्को कुरा हामीले जोड्न खोजिरहेको कुरा के छ भन्दाखेरि मकर राशिको सप्तम स्थानमा सूर्य र बृहस्पतिको युक्ति बनिरहेको छ। अब सप्तम स्थानमा सूर्य आफ्नो मित्रको घरमा छ र यो सूर्य अष्टम भावको मालिक पनि हो। यसले वैवाहिक जीवन र तपाईको चाहिँ पार्टनरसँगको सम्बन्धमा अलिकति केही तिक्तता ल्याउन सक्ने हुन्छ। त्यो कुराहरू हामीले ख्याल गर्नुपर्छ, किनभने सूर्य सप्तम भावमा रहनु र अष्टम भावको मालिक हो। त्यसैले यो सप्तम भावमा सूर्य जो मकर लग्न पनि पर्छ, त्यसैले सूर्य यहाँ अकारक मानिन्छ। र पिताको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। अग्रज व्यक्ति, गुरुजन, काका, पिता यस्ता व्यक्तिहरूको चाहिँ स्वास्थ्य हरेक कुरामा ख्याल गर्नु पर्यो। र तपाईले व्यापार व्यवसायमा लगानी लगाउँदा अलि सावधानी सोच विचार गरेर अगाडि बढ्नु पर्यो, त्यो कुराहरू ख्याल गर्ने। र तपाईको श्रीमान श्रीमती बीचमा केही मत भिन्नताहरू उत्पन्न हुन सक्छन्, प्रेमी प्रेमिका बीचमा पनि केही मत भिन्नताहरू आउन सक्छन्, देखा पर्न सक्छन्। त्यो कुरालाई पनि मध्यनजर गरेर तपाई मकर राशिको व्यक्तित्वहरू अगाडि बढ्नुभयो भने त्यहाँ पनि तपाईको केही सहज किसिमको वातावरणहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी तपाईँ अगाडि बढ्नुभयो भने राम्रो पक्ष हुन जान्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसरी तपाईँ अगाडि बढ्नुहोला। धेरै सहज किसिमको वातावरण त्यहाँनिर रहन सक्ने अवस्था देखिन्छ। र स्वास्थ्यको दृष्टिकोणले तपाईँलाई अष्टम भावमा केतु पनि ग्रह छ। यसले पिलाखटेरा, एलर्जीको कुराहरू, कुनै अङ्ग रोगको कुराहरू, पेटको समस्याहरू पनि देखा पर्न सक्छ। त्यसैले ख्याल गर्नुपर्ने अवस्था यहाँनिर रहन्छ। र विशेष गरेर तपाईँहरूको लागि चाहिँ शिक्षामा लगानी हाल्दै गर्नुहुन्छ, धातुसँग सम्बन्धित कारोबार गर्नुहुन्छ, त्यो क्षेत्रमा नै राम्रो हुन्छ। त्यसरी अगाडि बढ्नुपर्ने अवस्था मकर राशिको लागि देखिन्छ। र भाग्यस्थानमा नीच अवस्थाको शुक्र ग्रह छ, कर्मस्थानको मालिक छ। यद्यपि शुक्र नीच अवस्थामा रहँदा तपाईँको भौतिक कुराहरू यसले हेर्छ, प्रेमको कुराहरू हेर्छ, काम वासनाको कुराहरू हेर्छ। त्यसैले यहाँ चाहिँ जोगिनुपर्ने मकर राशि विपरीत लिङ्गीहरू जो तपाईँका चाहिँ गर्लफ्रेन्डहरू, तपाईँको चाहिँ बाहिरी सम्बन्धका कुराहरूमा अलिक सतर्क सावधानी रहनुपर्छ। यसमा केही नकारात्मक हुन्छ, किनभने काम वासनाको ग्रहहरू बिग्रिएको अवस्थामा तपाईँमा नकारात्मक प्रभावहरू हुने भयो। त्यसैले यो शुक्र ग्रह एकदमै नीच छ। शुक्र ग्रह नीच रहँदाखेरि यसले चाहिँ तपाईँमा राम्रोभन्दा नराम्रो किसिमको फलहरू दिन सक्ने अवस्था हुन्छ। र कर्मको कुराहरूमा पनि तपाईँको मेहनत अनुसारको अलि फल लिनलाई गाह्रो बनाइरहेको हुन्छ। त्यसैले दोहोऱ्याएर काम गर्नुहोला, मेहनत अलि गर्नुहोला, केही उत्साहित तरिकाले अगाडि बढ्नुहोला र नआत्तिकन सोच विचार गरेर अगाडि बढ्नुहोला। त्यसरी अगाडि बढ्नुभयो भने तपाईँहरू जति पनि मकर राशि हुनुहुन्छ केही सहज किसिमको वातावरण तपाईँमा हुनसक्छ र तपाईँलाई राम्रो पनि हुनसक्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह हो। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, त्यो राम्रो पक्ष रहने भयो। र त्यसै गरी तपाईँको अर्को राम्रो पक्ष एकादशम भावको मङ्गल ग्रह छैटौँ भावमा आम्दानी ठिकै रहला। बृहस्पति बाह्रौँ भावको मालिक सप्तममा छ, अस्त अवस्थामा छ। पहिले नै विदेश जानेहरूको लागि राम्रो र वैदेशिक रोजगारको लागि तयारी गर्नेहरूको लागि काम ढिला सुस्ती छ र अलिकति तपाईँले दोहोऱ्याउनु पर्ने, प्रयास गर्नुपर्ने यी विविध कुराहरू तपाईँको माझमा रहन्छन्। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2083 साल श्रावण महिनाको मासिक राशिफलको बारेमा हामी चर्चा र परिचर्चा गरिरहेकै छौँ। र उसो त विशेष गरेर मकर राशिका व्यक्तित्वहरू तपाईँको लागि चाहिँ शनिबारको दिन शुभ र राम्रो हुन्छ साउन महिनामा, शुक्रबारको दिन पनि राम्रै मानिएको हुन्छ र तपाईँको लागि विशेष गरेर निलो रङहरूको प्रयोग गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। निलम भन्ने पत्थर हुन्छ, औँठी बनाएर लगाउने, तपाईँले यसले चाहिँ निलम पठी औँठी बनाएर लगाउनु भयो भने तपाईँलाई धेरै राम्रो हुन्छ। निलम औँठी रत्न तपाईँले धारण गर्न सक्नुहुन्छ। यसले सहज किसिमको परिस्थिति, सकारात्मक ऊर्जाहरू तपाईँमा दिन सक्ने अवस्था देखिएको छ मकर राशि। र सिंह राशिसँगको वैवाहिक जीवन र प्रेम पार्टनरको कुराहरू मकर राशिलाई राम्रो हुँदैन। त्यसैले सिंह राशि र तपाईँको जति पनि मकर राशि हुनुहुन्छ तपाईँ बीचको सम्बन्ध नकारात्मक रहने भयो। त्यसैले यो कुराहरूमा ख्याल गर्नुपर्ने अवस्था तपाईँको चिनामा देखिन्छ। त्यसैले यो कुरामा सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्ने कुण्डली तपाईँको रहेको छ, त्यसैले ख्याल गर्नुहोला। र जहाँसम्म अर्को कुरा महत्त्वपूर्ण कुरा के हुन्छ भन्नुहुन्छ भने जहाँसम्म तपाईँको चाहिँ विशेष भूमिका तपाईँको रहनुपर्ने अवस्थामा यो मकर राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ रातो रङ अलि कम प्रयोग गर्नुहोला। त्यहाँनिर तपाईँलाई केही असहज किसिमको वातावरण हुनसक्छ, त्यो कुरामा ख्याल गरेर सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था रहनेछ। त्यो कुराहरू तपाईँले बुझ्नुपर्ने अवस्था देखिन्छ। र त्यसै गरी तपाईँहरूको लागि चाहिँ पश्चिम दिशाको सायतहरू बढी राम्रो हुनेछ। शुभ अङ्कको कुराहरू आउँछ, तपाईँको 8 अङ्क राम्रो छ, 6 अङ्क राम्रो छ, त्यसै गरी 2 अङ्क तपाईँको लागि राम्रो हुन्छ, त्यसै गरी 1 अङ्कहरू पनि राम्रो छ, तपाईँको लागि शुभ रहन्छ। यी अङ्कहरू तपाईँको लागि धेरै राम्रो र शुभ रहन्छ। र विशेष आजै राम्रो होस् तपाईँको चाहिँ श्रावण महिना मकर राशिलाई भन्ने सोच तपाईँको छ भने कुनै पनि गरिरहेको कामलाई निरन्तरता दिने, नयाँ काम गर्दा तपाईँले सोच विचार गर्ने, अप्ठ्यारो परिस्थितिमा अग्रज व्यक्तिको सल्लाह सुझाव लिने, साथ लिने, त्यसरी अगाडि बढ्नुभयो भने सहज किसिमको वातावरण तपाईँमा आउँछ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार अगाडि बढ्नुहोला र तपाईँलाई राम्रो पनि हुन्छ र सकारात्मक पनि हुन्छ भन्ने हाम्रो चाहिँ सल्लाह तपाईँलाई रहेको छ। र त्यसपछि अर्को कुरा के छ भन्दाखेरि श्रावण महिनामा अब यो मकर राशिको कुन कुन दिनहरू राम्रो छ भन्ने कुरा पनि आउँछ। र मकर राशिको श्रावण महिनामा राम्रो दिन भनेको चाहिँ 1 गतिको दिनमा तपाईँको राम्रो देखिन्न हेर्नुहोस्, अनि 2 गतिको दिनमा तपाईँको नराम्रै हो, र त्यसै गरी 3 गते राम्रो छ, 4 गते राम्रो छ, अनि 5 गतिको दिनमा तपाईँको राम्रै छ, 6 गते राम्रो छ, 7 गते राम्रो छ, 8 गते राम्रो छ, 9 गते राम्रो छ र 10 गते राम्रो छैन, 11 गते राम्रो छैन, 12 गते राम्रो छैन, 13 गतेको दिनमा अति राम्रो नै छ, 14 गते अति राम्रो भयो, 15 गते राम्रो, 16 राम्रो, 17 राम्रो, 18 राम्रो, 19 राम्रो, त्यसैगरी 20 राम्रो रहेको छ, 21 राम्रो छ, 22 पनि राम्रो छ, 23 पनि राम्रो छ, 24 र 25 राम्रो नराम्रो दुइटै हुन्छ, 26 राम्रो हुन्छ, 27 राम्रो छ र त्यसैगरी 28 नराम्रो छ, 29 नराम्रो छ, 30 पनि नराम्रो छ र 31 मा राम्रो रहेको छ। अब राम्रो भनिएकोमा तपाईको कामहरू गर्दा राम्रो भइहाल्यो, नराम्रो भनिएकोमा कामहरू गर्दा अलिकति सावधानी भएर अगाडि बढ्नुपर्छ। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 साल साउन महिनाको मकर राशिको मासिक राशिफलको बारेमा चर्चा गर्यौँ। यद्यपि तपाईलाई हामीले बताउन खोजिरहेको कुरा के हो भने 83 साल श्रावण महिनाको यो मासिक राशिफल प्रस्तुत गर्दै गर्दाखेरि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने हामी नयाँ नयाँ ज्ञानहरू यस्तै भिडियोहरू तपाईको माझमा लिएर आएका हुन्छौँ। र आफ्नो जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन मन लाग्यो भने यहाँनिर नम्बर छ 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाई दर्शकहरू मकर राशि सबैलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको श्रावण महिना भव्य र सभ्य रहोस्, नवग्रहहरूले यहाँलाई साथ दिउन्। जय ज्योतिषम, नमो नमः। हामीलाई हेर्दै गर्नुहोला र सब्सक्राइब गर्दै गर्नुहोला।